46 अनि
47 पनि हो मैले त अगाडिको, किन सानोको कुरा गर्दा त मेरो 50 वर्ष अगाडिको कुरा अलिक कुरा गर्दैछु नि मैले, किन म त सानोको कुरा गर्दैछु नि त।
50 वर्ष अगाडिको कुरो हो क्या यो। अनि हो हो।
सामान फेरि फर्काएर निक्लिएर हिँड्थ्यो। अब के गर्नु त होइन, अब त्यो फेरि लिएर हिँड्नु भएन।
अब हाम्रो पूर्ण सरसँग चाहिँ के खोला खोल्सी नै हुँदो रहेछ, कि यस्तै चौरीमा होइन, कि बगर बगर भेट हुने।
कता कता भेटिँदै भेटिँदै हो
यो मान्छे अलिकति अब के भन्छ, यो अलिकति भिआइपीमा बसेर पनि अलिकति सोखिन भएर पनि होला होइन। हाम्रो चाहिँ यो बगर खोला खोल्सी नै मलाई चाहिँ ठिक लाग्ने क्या।
होइन, त्यो नेचर भनेको नेचर नै हो कि, मलाई पनि त्यस्तै लाग्छ होइन।
हो
तर अब त्यहाँ गयो भने अर्कै किसिमको फिल हुन्छ नि त।
हो हो।
अब हजुरलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यहाँ खोला खोल्सी अथवा डाँडा काँडा होइन, वन जङ्गलमा गयो भने त्यहाँ अटोमेटिक त्यो कस्तो भने कविता सिर्जना हुने है, के के लेख्नु मनपर्ने होइन।
होइन, यस्तो पनि हुन्छ अरे नि, जस्तै मान्छेले के शब्द लेख्नु पर्यो होइन, कविता मुक्त गीत गजल लेख्नु पर्यो भने एकान्त खोज्छ नि त होइन। एकदम अब यो अब अहिले त यहाँ चारैतिर अब टाटारो टुटु आवाजहरू ध्वनि प्रदूषणहरू अत्यन्तै धेरै छ, दिमाग त हाम्रो चटपटी जस्तो भयो नि त यहाँ त। तर एकान्तमा बसेर होइन, ढुङ्गा डाँडा काँडामा बस्दाखेरिको छुट्टै फिल, त्यतिखेर छुट्टै रचनाहरू पनि आउँछ होला नि त।
होइन, एकदम कस्तो लाग्छ भने होइन, यस्तो पनि हो एउटा, तर मान्छेको एजसँग पनि फरक पर्ने कुरा हो है।
हजुर हजुर
अब लाइक अब तपाईँको एजलाई त सायद त्यो बेला भएको छैन कि जस्तो लाग्छ है, तर म चाहिँ हाम्रो एजलाई चाहिँ त्यो शान्त वातावरण मनपर्ने होइन।
हजुर हजुर।
अनि यो एज बढ्दै जाँदै गएपछि त्यो रुचिहरू, मान्छेको ठाउँको रुचि, अरू रुचिहरू पनि चेन्ज हुँदै जान्छ क्या। अनि गर्दाखेरि पक्का पक्का भने मेरो एजमा चाहिँ त्यो शान्त वातावरण मन पराउने हो क्या।
अच्छा।
हजुरको एजमा चाहिँ स्टिल यो सहरी वातावरण पनि ठिकै छ।
त्यो पनि हो, तर फेरि यस्तो पनि भएको होला, अब आफू एउटा गाउँले परिवेशमा जन्मिसकेपछि होइन, त्यही गाउँको परिवेशलाई नै पहिलेदेखि अब त्यो हामीले फिल गर्दै आएको हो नि त। त्यसले गर्दाखेरि पनि त्यही ठाउँलाई नै पनि अहिले पनि त्यो भनौँ न भिआइपी होइन क्या, नर्मललाई नै त्यसमै रमाउनु मन लाग्छ क्या मलाई पनि।
अब त्यो चाहिँ एक्ज्याक्टली अब आफ्नो बाल्यकाल कस्तो स्थितिमा हामी हुर्क्यौँ होइन, कहाँ हुर्क्यौँ, कस्तो तरिकाले हुर्क्यौँ, किनभने हाम्रो त्यो माइन्ड हुन्छ नि, हाम्रो माइन्ड जुन चाहिँ डेभलप भएको हुन्छ नि फेज, त्यो माइन्ड डेभलप हुने फेज चाहिँ हाम्रो त्यो ठाउँमा थियो नि त होइन, त्यो ठाउँमा थियो नि त।
हो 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 हो, त्यो ठाउँ हो,
अनि त्यसले गर्दा तपाईँ सपना देख्नु हुँदा पनि तपाईँ त्यो ठाउँ धेरै देख्नुहुन्छ क्या है।
त्यो ठाउँ धेरै देख्छु के हो।
म पनि त्यही देख्छु होइन, धारा पानी अब पहिलाको कुरा, किन अहिलेको यो देखिँदैन नि त।
ठिक ठिक। त्यो ठाउँमा हुर्किँदाखेरि तपाईँले भन्नुभयो त्यो हाम्रो विकास, हाम्रो दिमाग बढ्दाखेरि हामीले देखेको पेरिफेरी भनेको त्यही हो नि त।
ओ एक्ज्याक्टली हामीले त्यो ठाउँ देख्यौँ नि त, त्यसैमा त्यसमा हुर्काइ भयो नि त हाम्रो।
हो
मलाई चाहिँ अब त्यस्तो लाग्छ है हजुर मेरो।
यो अब सहरीकरण भयो होइन, अब विभिन्न यो अब ठुल्ठुलो अब सहरको त्यो हाइफाईहरू भयो, यो भनेको त पछि त अब भएको हो होइन।
यो त पछि भएको कुरो हो होइन। अनि यो त अब एउटा एक किसिमको कस्तो भने हामीलाई एउटा बाध्यताले गरेर पनि ल्याएको छ नि त हामीलाई। कति कुरोलाई हामीले आफ्नो ठाउँमा बस्नु मन पर्दा पर्दै पनि अब विभिन्न कुराहरू छ नि त होइन, डोर्याउने अब सहरमै अब बस्नुपर्ने, यहीँ बस्नुपर्ने कुराहरू छन् नि त होइन।
फेरि हजुर, फेरि यस्तो पनि होला, अब अलिकति फेरि हामी मानव जाति मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने नि, सुख खोज्दै जाने पनि रहेछ।
त्यो त हो, त्यो त हो, त्यो त।
अनि त्यो सँगसँगै फेरि अब हुन त मान्छे हो, मान्छेले अब डेभलप पनि गर्दै जाँदैछ हुन त। फेरि त्यो यो किन फेरि अब अरूले प्रकृतिको सुख होइन कि मान्छेले नै जस्तै अब मलाई यो चिज चाहिन्छ है भनेर चाहिँ त्यो डेभलप गर्छ, अनि त्यो फेरि मलाई आवश्यकता भइदिन्छ क्या त्यो।
अब यस्तो रहेछ, मलाई चाहिँ कस्तो लाग्छ भने हजुर कलाम सर, मलाई चाहिँ यो हामी मान्छे मात्रै होइन, पशु प्राणी पनि हेर्नुभयो भने जहिले पनि त्यो कराङ कुरुङहरू टाढो डिस्टेन्स उडेर जान्छ नि त हजुर है। किन जाने त भन्दाखेरि होइन, उनीहरूको पनि त्यो छ नि, उनीहरूले चाहिने होइन चाहनाहरू, उनीहरूलाई पनि मोर अलिकति राम्रो ठाउँमा जाउँ भन्ने होइन, अलिक धेरै खानेकुरा पाउने ठाउँमा होइन, अलिकति कसैले सिकारी नभएको ठाउँमा, अलिकति भने त्यस्तो ठाउँमा के अरे काहीँ अलिकति लेस के भन्छ प्रब्लम हुने ठाउँमा होइन, त्यस्तोमा त्यो हामी मात्रै पनि होइन कि सबै त्यस्तो के अरे
हो हो हो। इभन अब कस्तो भइदियो भने प्राणी जति भनौँ न, हरेक प्राणी जति चाहिँ त्यो जे चिज पनि फेसिलिटी खोजेको होइन, डेभलपमेन्ट खोजिन्छ क्या।
प्राणी हो। हो हो हो। त्यो एउटा डेभलपमेन्ट खोजिन्छ क्या, खोजिन्छ कि अझ बेटर बेटर खोजिन्छ क्या, त्यसलाई बेटर बेटर कुरा चाहिँ होस् भन्ने खोजिन्छ।
हो हो।
अब यो हामीलाई ठिकै छ थियो होइन, गाउँमा पनि ठिकै थियो, तर अलिकति बेटर के कुरा होस् न भनेर होइन, अब हामी नानीको फेसिलिटीहरू खोज्यौँ, स्वास्थ्यको सुविधाहरू खोज्यौँ होइन।
अँ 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 हो हो
गाउँमा वातावरण त छ, राम्रो छ होइन, शान्त छ, सबै कुरा छ, तर त्यो आवश्यक कुराले गर्दा हामीले त्यो डोर्यायो होइन, बाध्यता नै भनौँ न हजुर।
बाध्यता हो नि। जस्तै अब खानु बस्नु, पहिले अब गाउँमा खानु बस्नु हामीले समस्या थियो, तर वातावरणको हिसाबले त एकदम स्वच्छ हो नि त, राम्रो हो नि।
हो, एक्ज्याक्टली एक्ज्याक्टली हो नि।
तर शिक्षा स्वास्थ्यको त त्यहाँ त एकदम फेरि कमजोर हो त्यो ठाउँहरू। त्यसले गर्दाखेरि भविष्य केटाकेटीले आफू त पढेन पढेन, कमसेकम आउने मेरो बालबच्चाहरू त त्यस्तो अनपढ नहोस्, कमसेकम केही एजुकेटेड होस् भन्ने त जसको पनि सोच हुन्छ नि त।
त्यही हो, त्यही हो
त्यसले गर्दा पनि त्यो शिक्षा अब त दिनु पर्यो ले गर्दा पनि बाध्यता भएर पनि सहर आवश्यकता
पऱ्यो। अब त्यो आवश्यकता भयो होइन, आवश्यकता भएपछि अब हामीले त्यो मन पर्दा पर्दै त्यत्रो त्यत्रो वन जङ्गल के त्यत्रो घर जग्गा हुँदा हुँदै पनि अब त्यागेर हामी यहाँ आएर भाडामा सानो घर के अरे कोठामा कुचुरुक्क आएर बस्नु पऱ्यो होइन।
हो। अनि को मान्छेको चाहिँ पहाड घर हुनेहरूको त्यो जग्गा लगभग लगभग त्यहाँ रोपनी रोपनी हुन्छ होइन।
कति सन्चो
त्यो रोपनी रोपनी जग्गा छोडेर चाहिँ काठमाडौँ भयो, हरेक सहरीकरणमा एउटा कोठामा हामी यत्रो कोठामा बस्नु परिरहेको छ।
सहरी क्षेत्रमा हो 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 आएर बस्नु पऱ्यो होइन भन्नु त।
नत्र भने पहाडमा जाने बित्तिकै ऊ यहाँदेखि देखिएको जग्गा चाहिँ सब मेरो है भन्ने मान्छे किन सहरको यत्रो घरमा बस्दैछ त?
हो हो उहाँ आएर चाहिँ अनि अब त्यही खुसी हुनु पनि पर्ने छ।
ती खुसी त्यो समय अनुसारको परिवर्तन।
यो समयले नै अब यस्तो गर्दै जाँदो रहेछ है। अब हामीले चाहेर पनि नचाहेर पनि कति कुरा चाहिँ अब यस्तै यो बाध्यतामा के अरे घुलमिल हुनैपर्छ कि हजुर।
पक्कै पनि, पक्कै पनि।
त्यस्तो
औ पूर्ण सर, तपाईँ त एउटा होइन एज अ पल्टनबाट क्याप्टेन भएर आइसक्नु भएको छ। यो तपाईँ लाउरे हुनुभन्दा पहिलेको यसो सम्झना क्षणहरू तपाईँको, जस्तै तपाईँले बिर्सन सकेको छैन क्या त्यो क्षणहरू?
नै अब त्यो त अघि पनि हामीले कुरा प्रसङ्ग ल्यायौँ, हामी कहिले पनि बिर्सन सक्दैनौँ बाल्यकाल भन्ने कुरा। हाम्रो त्यो एउटा गोल्डन टाइम हो क्या हाम्रो है, गोल्डन टाइम होइन।
हो हो हो
न शोक छ, न सुर्ता छ, न भोक भोकारी छ है, हामीले केही छैन, आमालाई दङ्ग्यायो, बाबुलाई दङ्ग्यायो होइन, स्कुल जाने आउने खेल्ने होइन।
हो हो
अब त्यो अनि एक किसिम होइन कस्तो खालको टाइम हो क्या त्यो, अनि त्यसलाई कहिल्यै बिर्सिन सकिँदैन होइन। अब तर यति मात्रै हो कि कोही चाहिँ त्यो टाइमदेखि लिएर अलिक लामो समयसम्म त्यो टाइम इन्जोय गर्छ कि कसैले चाहिँ, जस्तो कसैले त 20-22 वर्षसम्म पनि केटाकेटीकै त्यो टाइमहरू इन्जोय गरिरहेको हुन्छ नि त होइन, किन पारिवारिक वातावरण त्यस्तो भएको हुन्छ।
हो हो
कोही कोही त फेरि बाध्यताले गर्दा 13-14 वर्ष पुग्ने बित्तिकै पनि भारी बोकेर जानुपर्ने हुन्छ, विदेश जानुपर्ने त्यो आवश्यकता आउँछ नि त होइन।
हो आवश्यकता हुन्छ नि त।
तर म चाहिँ म घरमा त्यस्तो केही थिएन, मलाई म कान्छो छोरा, एकदम बुवा आमाले राम्रो तरिकाले हुर्काउनु भएको थियो। तर म चाहिँ के भने त्यतिखेर एउटा फेसन जस्तै थियो लाहुर जानुपर्ने होइन, गर्दा चाहिँ म अर्ली एजमा नै लाहुर गएँ हजुर।
लाउर जानुपर्ने।
म चाहिँ अब बुवा पनि लाहुरे नै हुनुहुन्थ्यो होइन, गर्दाखेरि त्यो घरमा एउटा ट्रेडिसन हुन्छ नि त है, ए बाउ टिचर भयो भने त टिचर हुनुपर्छ, इन्जिनियर भने इन्जिनियर हुनुपर्छ, डक्टर भने डक्टर हुनु, लाहुरे भने त लाहुरे, उहाँको थिङ्किङ नै त्यो हुन्छ कि हुनु त बेटर पनि गर्नु सोच्नु हुनुहुन्छ होला, तर पनि के भने आफूले गरेको कुरा अनुभव भएको हुन्छ नि त, अनि त्यो अनुभवलाई त अब छोराछोरीलाई पनि यो होस् भन्ने हुन्छ नि त।
अच्छा, भनेपछि टिचरै हुनुपर्छ। लाउरे भयो भने हो किन हो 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 सही कुरा, सही कुरा, सही कुरा। किनभने जे शिक्षा अब हाम्रो बुवा बाजेहरूले पाएको छ, यो गऱ्यो भने यसले मलाई भइरहेको छ, मेरो छोरा पनि यस्तै होस् भन्ने त जसको पनि हुन्छ नि त होइन।
हो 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 सही।
त्यो चिज अब फेरि त्यो जमानाको है, अब तपाईँहरूको पालामा होइन अब केही नगरे एउटा अलिक सजिलो जागिर भनेकै लाहुरे थियो होला सम्भवतः।
अब त्यो चाहिँ कस्तो थियो भने त्यतिखेर अहिलेको जस्तो थिएन, अलिक सजिलो पनि थियो होइन। अब त्यतिखेर के पनि थियो भने अरू कुरा विशेष गरेर पारिवारिक वातावरण चाहिँ त्यो भइदियो भयो। अब पारिवारिक वातावरण त्यो नहुनेलाई पनि हो नि त। अब त्यतिखेर छुट्टीमा आउँदाखेरिको त्यो लाहुरेहरूको ऊ देखिन्थ्यो नि त, एउटा एक किसिमको उहाँहरूको के भन्छ एक्टिभिटिजहरू होइन, लुगा फाटा उहाँहरूको बोलीचाली होइन, अलिकति अब अरू त्यो देख्दाखेरि त सबैलाई आकर्षित गर्थ्यो नि त होइन।
हो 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 एक्टिभिटिजहरू होइन।
गर्दाखेरि अब त्यो भएर पनि समाजमा एउटा हामीलाई इन्करेज गर्थ्यो है। पढाइ पनि अब पढाइ खासैमा अब त्यो गाउँमा त्यतिखेर त नबुझेर पनि होला पढाइको भेल्यु त्यतिखेर होइन, पढाइको भेल्यु नबुझेर पनि हुनसक्छ अब।
पक्कै पनि, पक्कै पनि।
तर होइन त लाउरे जा है, पढ्ने पछि के अरे पढ्नुभन्दा लाउरे नै जानु ठिक छ भन्ने एउटा वातावरण नै सिर्जना हुन्थ्यो कि, तर त्यो भेल्यु नबुझेर पनि हो, पढाइको भेल्यु नबुझेर पनि हो।
भेल्यु नबुझेर पनि एक त फेरि अब त्यतिखेर अब भने जस्तो टिचरहरू भने जस्तो स्कुलहरू पनि एक त कम थियो होइन, एजुकेसन पनि कम थियो।
हो हो
अर्को कुरो फेरि के भइदियो भने तपाईँले भन्नु भेल्यु नबुझेर पनि हो क्या, यो पढाइको के छ र भेल्यु होइन।
हो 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 कम पनि थियो अब स्कुलमा त्यो स्कुलको भनौँ न, हाम्रो गाउँमा त 2022मा मात्रै बल्ल स्कुल आएको हो भनेपछि स्कुलै थिएन नि त। हामी पढ्न जानुको लागि त अब कतै जानु टाढै जानु पर्थ्यो, जिल्लामै चाडा हाई स्कुल थियो त्यतिखेर होइन, अब जिल्लामै चाडा मात्रै थियो होइन।
अनि त्यतिखेर जिल्लामा मात्रै
अब एसएलसी सेन्टरै के अरे एउटा तोकिदिन्थ्यो होइन, त्यस्तो खालको थियो नि त।
अनि अनि अनि
त्यो जमाना त्यो टाइमै भिन्नै थियो होइन।
हो हो हो
गर्दाखेरि अब तर त्यतिखेर चाहिँ के भने हामीले सायद लाहोर जानुभन्दा पढ्नु पर्थ्यो होला होइन, बराबर राम्रो पनि हुन्थ्यो होला, तर त्यतिखेर त्यो अलिकति त्यो अन्डरस्ट्यान्डिङ भएन हाम्रो भनौँ न।
पक्कै पनि, पक्कै पनि। तर इभन समग्रमा बुझ्दाखेरि होइन, हामी फ्ल्यासब्याकमा एकचोटि फर्केर हेर्दा र हामीले त्यो विगतहरू सम्झिने हो भने त नि त्यो फिल्म जस्तो क्या, त्यो सपना जस्तो पनि लाग्दो होला क्या त्यो हाम्रो बाल्यकालहरू सम्झिँदाखेरि।
अब हजुरको त त्यो एउटा फुल फिल्म हुनु बाँकी नै छ है, मेरो त फुल फिल्म भइसक्यो हजुर है।
भइसक्यो।
तपाईँको त सर्ट मुभी मात्रै हुँदै होला
सर्ट मेरो हो, मेरो सर्ट मुभी मात्रै हो,
है, सर्ट मुभी हुँदै होला, मेबी म्युजिक भिडियो हुँदै होला है। मेरो चाहिँ फुल मुभी भइसक्यो।
फुल मुभी भइसक्यो तपाईँको है।
गर्दाखेरि मेरो चाहिँ त्यो मुभी बनायो भने सायद राम्रै खालको मुभी बनिन्छ हजुर।
जस्तो अहिले हाम्रो एन्जिला बनाए जस्तो होइन,
एन्जिलाको जस्तै एन्जिलामा एउटा स्ट्रगल छ होइन, तर यदि मेरो बायोपिक बनिन भने त्यो रमाइलो पनि छ, स्ट्रगल पनि छ, त्यहाँनिर के अरे द्वन्द्व पनि छ, what ever है, वियोग पनि छ होइन, अनि अरू विविध कुरा मिश्रण छ हजुर होइन।
स्ट्रगल छ नि त होइन।
फुल बायोपिक छ मेरोमा चाहिँ, फुल प्याक हजुर, 3 घन्टाको हुन्छ हजुर, 3 घन्टाको मुभी हुन्छ हजुर।
फुल प्याकेज छ भनौँ न होइन, 3 घन्टा भन्दा नि अझ धेरै हुन्छ होला। तर फेरि यस्तो पनि हुँदो रहेछ क्या। तर यसो हामी सोच्छौँ होइन, हर व्यक्तिको जीवनमा एउटा न एउटा मेल हुन्छै हुन्छ। त्यही भएर हरेक हामीले एउटा सिरियलहरू बनाउँदा भयो, फिल्महरू बनाउँदा भयो होइन, कसैको जीवनसँग मेल खाना गई संयोग हुनेछ त्यतिकै भने होइन जस्तो पनि लाग्छ क्या।
होइन होइन, हुन्छ हुन्छ, किनभने हामीले संसारमा जन्मेर भोग्नुपर्ने कुराहरू त तिनै हुन् नि त, तर कसैले धेरै भोग्छ, कसैले थोरै भोग्छ, हो त्यही कुराहरू त छ होइन।
तिनै हो नि त, हो त्यही कुराहरूलाई त समावेश गरेर जस हामीले पर्दामा देखाउने हो होइन, कसरी भएको। त्यही भएर त अहिलेको केटाकेटीहरूले यस्तो पनि हुन्छ र भन्ने एउटा उनीहरूले दुःख के हो होइन।
त्यो त अब अहिले त अब जोक गरेर यसो हुन्छ, नानीहरू जन्मिने बित्तिकै ल्यापटप लिएर निक्लिन्छ होइन, भनौँ न मोबाइल लिएर निक्लिन्छ।
हो, मोबाइल लिएर निस्किन्छ।
अब उनीहरू त जन्मिने बित्तिकै फ्रिजको पानी खाएको हुन्छ, जन्मिने बित्तिकै के टिभी हेरेको हुन्छ, मोबाइल सुनेको हुन्छ होइन।
हो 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 हो, त्यही
अब हाम्रो पालामा त अब त्यो त के अब कुरा हामी
कथै थिएन, त्यो हुन्छ कि हुँदैन भन्ने थिए नि,
अनि उनीहरूलाई त अब त्यो त दन्ते कथा नै भयो नि त हाम्रो नानीहरूलाई त।
दन्ते कथा नै हो।
हामी त यस्तो गरेको हिँडेको 5 दिन भन्दाखेरि त त्यो त दन्ते कथा भइहाल्यो नि त हजुर, उनीहरूले भोगेकै छैन, देखेको छैन।
अब हो, अब त म त अलिकति यताकै जेनेरेसन भयो, अझै तपाईँहरूको जेनेरेसन होइन, हुन त अब फ्यामिली ब्याकग्राउन्डले पनि केही त गर्ला। अब इभन मैले नै यस्तो भोगेको छु कि 6 क्लाससम्म पढ्दाखेरि खाली खुट्टा पढेको भनेपछि, खाली खुट्टा र भित्र लाउने कट्टुमा मात्रै भनेपछि कतिसम्मको दुर्गम ठाउँ होइन।
त्यो चाहिँ पक्का दुर्गमै भन्नुपर्छ, कारण त्यो हाम्रो टाइममा मात्रै हामीले पनि त्यस्तो हामी खाली खुट्टा होइन, अब भनौँ न एउटा अब त्यो अब के लाज सरम मान्ने कुरा छ र, भित्री वस्त्र लाउने चलनै थिएन हाम्रो है, त्यस्तो छ थियो।
हो, दुर्गम हो त्यो। हो, हो, छैन, थिएन, एउटा स्वाट्टै लगायो सक्यो के।
भित्र त्यति मात्रै दौरा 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 सर्लङ्गै लगायो है, अरू ठिक छ है, त्यति थियो।
ठिक छ।
भनेपछि स्टिल तपाईँहरू त अब मेरो छोराको जस्तो जेनेरेसनको तपाईँहरू होइन, गर्दाखेरि तपाईँले पनि त्यो भोग्नु भयो भनेपछि तपाईँहरू एउटा दुर्गम नै हो स्टिल त्यसलाई
हो हो हो, धेरै दुर्गम ठाउँ हो क्या। त्यसले गर्दा मैले केसम्म भोगेको छु भने नि, तपाईँको मैले पेन्ट लगाएको भनेको 6 क्लास 6 क्लासमा, अब 5 देखि 6 चाहिँ 5सम्म चाहिँ मेरै स्कुल घर नजिकै थियो। अब 6देखि त उता 2 घन्टा 2.5 घन्टाको बाटो थियो। त्यतिखेर एउटा बुवाले पेन्ट किनिदिनु भएको, पेन्ट त किनिदिनु भयो, चप्पल छैन। अब हो, अनि अब अरूले यसो चप्पल लगाएको देख्दाखेरि अब किन्दै त भनिदिन्थ्यो नि, हुन त बाबा मम्मीको बाध्यता होला होइन।
हो त नि।
अब हामी त त्यतिखेर रुई कराइकन थियो नि होइन, बुझ्दिनँ थियो उनीहरूको।
अब हामीले त बुझ्दैन थियौँ उहाँहरूको पकेटमा पैसा छ कि छैन, अनि त्यो कसरी ल्याउने होइन, त्यो छोराको त्यो जुटाउनुको लागि कति परिश्रम गर्नुपर्ने होला होइन, त्यो त हामी बुझ्दैन थियौँ, हाम्रो कुरा मात्रै राख्थ्यौँ हामीले त होइन।
हो हो, कति परिश्रम गर्नुपर्ने होइन, बुझिन थियौँ। हो हो, अनि त्यतिखेर हात्ती छाप चप्पल त्यतिखेर साह्रै चल्थ्यो।
गर्दाखेरि हो त्यो धेरै पछाडिको हाम्रोभन्दा तपाईँहरू हाम्रो पालामा त टायरको हुन्थ्यो चप्पल।
हात्ती छाप चप्पल टायरको हुन्थ्यो है, हात्ती छाप चप्पल थियो म हुँदाखेरि। अनि सिएसी चप्पलहरू भन्थ्यो।
सिएसी त्यो पनि पछि पछि आयो।
त्यहाँदेखि एउटा हात्ती छाप चप्पल त ल्याइदिनु भयो। अब बजारबाट उनीहरूले ल्याउने बिचरा अब ननापी अलिक ठुलो भएछ। हामी पनि हुन त अब गाउँमा खुट्टामा लाउनु पर्ने चप्पल हो नि त, अब देखाउनु फेरि क्या, यो चप्पल यस्तो छ, यसलाई यहाँ लगायो, यसरी देखाउनु पर्ने।
त्यो चाहिँ देखाउनु पर्ने, भलिबल खेल्दा होला हौ।
भलिबल खेल्दा कहाँ बाटोमा हिँड्नु पऱ्यो भने यसरी चाहिँ क्या, यसरी लगाएर खाली खुट्टा।
यो चाहिँ देखाउनु पर्ने हो, चप्पल छ भनेर।
यसरी क्या कुदाएको चप्पल छ भनेर फेरि अरूको छेउमा यसरी गर्दै त्यो अवस्थाहरू छ क्या।
हजुर हजुर।
यसरी नै चप्पल लगाएर नि यसरी कुदेको त्यो जिन्दगीहरू सम्झिँदाखेरि होइन। अनि यसो
त्यही त त्यतिखेर त अब भनौँ न एउटा टाइम थियो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा म सेयर गर्छु है। अब हाम्रो पालामा एउटा बिस्कुट खानुको लागि यति यति पापड बेल्नु पर्थ्यो है त्यतिखेर बिस्कुट खानुको लागि।
बिस्कुट
त्यतिखेर एउटा थिन आरारोट भन्ने फिल्म के अरे बिस्कुट पाउँथ्यो डल्लो यस्तो उसमा।
बिस्कुट
त्यो त्यतिखेर किन होला अब हामीले त्यत्रो अर्ग्यानिक कुराहरू घरमा खान्थ्यौँ होइन त्यो, तर त्यो चिज मिठो लाग्ने क्या है, त्यो त अमृतै लाग्ने क्या त्यो, अब त्यो डिफ्रेन्ट टेस्ट भएर होला कि।
हो ठिक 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 ठिक।
अनि त्यतिखेर होइन 20 रुपियाँ 30 रुपियाँ कति पर्छ अरे ठुलो है। अनि त्यो किन्ने पैसा त हुँदैन थियो हाम्रोमा, हामीले त अनि पैसा साथी साथी मिलेर जम्मा गर्ने हो नि त नि। अनि त्यो के अरे साहुकोमा गएर दोकानमा गएर किने ल्यायो, अनि त्यहाँबाट बाँडेर खाँदा यो त्यो जतिको मिठो चिज चाहिँ के पनि छैन होला जस्तो लाग्ने क्या। अब त्यो कहिले नखाएर होला क्या।
हो यो यो यो
अनि त्यो बिस्कुट खानुलाई त्यस्तो खालको टाइम थियो भनेपछि अब लुगा फाटो अरू कुराहरू त अब त्यो अब के भन्ने र।
त्यो त सपनै जस्तो होइन। होइन तपाईँले यो बोल्दा मैले एउटा के त्यस्तो गरेको छु भने नि, हर्लिक्स साह्रै खानु मन लागेको, अब त्यतिखेर 160 150 हो कि ए 90 रुपियाँ पो होला बट्टाको, यत्रो सानोको 90 रुपियाँ हो। 90 रुपियाँ अब कहाँ पाउनु हामीसँग 90 रुपियाँ होइन। महिना दिनमा बल्ल बल्ल 2 रुपियाँ दिन्थ्यो हामीलाई के अरे खानु, अनि धेरमा 5 रुपियाँ। अनि त्यतिखेर अब एउटा चाउचाउ 8 रुपियाँमा पाउँथ्यो, मसला बेगरको थिएन हाम्रो पालामा थियो,
हाम्रो पालामा चाउचाउ थिएन, नबेका थिएन हजुर। हाम्रो पालामा चाउचाउ त्यो आएकै थिएन हजुर, धेरै पछि आएको।
आएको थियो। चाउचाउ 8 रुपियाँमा मसला बेगरको थियो। अनि रुई कराएर भए पनि म र एकजना साथी थियो, दुईजनाले एक महिनामा 90 रुपियाँ भेला पार्यो है। अनि त्यो हर्लिक्स खानु पर्यो, अब खानु मन लागेको छ, देखेको छ मान्छेले खाएको है, यस्तो मिठो ल्याएँ।
अब देखेको छ मान्छेले खाएको।
त्यतिखेर अब ल्याएर यता बाटो जङ्गलको बाटो पर्छ नि त आउँदाखेरि, ल्याएर त्यो हर्लिक्स खाएँ, मुखमा पिठो जस्तो त हुन्छ गरेर खाएको। अनि त्यो अन्तिममा भिजिसकेपछि त्यो गुलियो हुन्छ नि, त्यतिखेर तपाईँले भने जस्तो क्या मलाई यस्तो मिठो मिठो खाने, त्यो संसारको सबैभन्दा मिठो लागेको क्या त्यो।
खास मेरो विचारमा पनि के भने त्यो हामीले त्यो टेस्ट गरेको थिएनौँ नि त हामीले होइन, नगरेर चाहिँ अब त्यो चाहिँ मिठो लाग्यो होइन।
टेस्ट गरेको थिएन,
वास्तवमा त स्वास्थ्यलाई फाइदा त थिएन त्यो, मेबी हर्लिक्सले त थियो होला, बिस्कुटले त त्यति खास त थिएन होइन।
हो थिएन नि त्यो। हो
अब त्यस्तो त्यो टाइम त्यसबाट डेभलप हुँदै आयो। पछि अब लुगा फाटाको कुरा गर्दाखेरि अब बुवा आमाले प्रायः जसो खालि दौरा सुरुवाल त्यतिखेर चलन नै दौरा सुरुवाल थियो है।
दौरा सुरुवालको चलन, दौरा सुरुवालको चलन थियो, तपाईँले त पाउनु भएछ, मैले त कहाँ पाउनु थियो भने।
अनि म बजारमा पढ्दाखेरि अब त्यो पनि होइन, अनि दौरा सुरुवाल थियो। अनि पछि गएर अब हाम्रो चाहिँ अलिकति ठुलो एजमा आएपछि चाहिँ अलिक बजारमा बुवा आमाले चाहिँ लु त बजारमा पढ्नुपर्छ भन्ने एउटा फेसन थियो क्या।
हो
अनि पढ्न आउँदाखेरि चाहिँ अब डेरा गरेर पढिन्थ्यो त्यतिखेर, फेरि आफ्नो घर कहाँ हुने र होइन, कहाँबाट अब आएर अनि त्यो पनि 2-3 घन्टा हिँडेर आउने जाने गर्नु पर्थ्यो। अब त्यतिखेर चाहिँ फेरि त्यो बजारको साथीहरूको त्यो उहाँ बजारमा त फेसन आउँछ नि त जहिले आउँछ नि होइन, केही हुन्थ्यो डेभलप भएको हुन्छ।
अलिकति हुन्छ नि त, केही न केही त बजारमा त केही न केही डेभलप भएको हुन्थ्यो नि त।
त्यो देखेर चाहिँ दङ्गै पर्थ्यो है। अब म गोगो पेन्ट लाउँथ्यो है, चट्ट परेको केटाकेटीहरू पनि सफा सुग्घर है, चटक्क परेको, हामी चाहिँ सिँगाने सिँगान भएको है। यसो हेरेर घिन लाग्दो ज्वारी कोट लगाएको मान्छे है, त्यसलाई एउटा खुट्टा पनि पड्किसकेको के अरे फुटिसकेको फुटेको मान्छेहरू के कहाँ थियो हो होइन, यो कसरी यस्तो हुनु सकिन्छ होला जस्तो त्यस्तो लाग्ने के है।
त्यो पनि फुटेको। होइन, म के सोच्थेँ भने नि पूर्ण सर, यो मैले मात्रै यस्तो सोचेको हो होला सोच्थेँ, तर वास्तवमा सबैसँग रहेछ क्या यो होइन।
हजुर होइन, त्यो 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 हाम्रो युथ टाइम हुन्छ नि, जुन यङ टाइम, त्यो टाइममा सबैलाई हुन्छ नि, त्यो रहर हुन्छ, राम्रो देख्दाखेरि त्यो के अरे अब आफूले पनि राम्रो हुनु मनपर्ने होइन, त्यो कहाँबाट आएर पछि त्यो एउटा क्युरियोसिटी हुन्छ होइन, त्यो त रहर हो नि त अब होइन, मान्छेलाई केटाकेटी हो नि त्यतिखेर।
क्युरियोसिटी पक्कै पनि हुन्छ नि त।
तर अब त्यो त्यसलाई त्यो पाउने नपाउने मात्रै फरक हो नि त, रहर त सबैको हुन्छ नि त होइन र।
हो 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 हो
अब तर हामी चाहिँ त्यसरी बजारमा हेर्थ्यौँ कि दङ्गै पर्थ्यौँ हामी। अब अनि बुवाहरू आउनुहुन्थ्यो शुक्रबारको बजारको दिन, अनि खर्च दिनलाई है। अब त्यति 10 रुपियाँ दिनुहुन्थ्यो होला अब एउटा खर्च यो त्यो के अरे हप्ताभरिको है। अब त्यतिखेर फेरि अब कस्तो पनि थियो भने हाट बजार पनि जानुपर्ने कुराहरू हुन्थ्यो हाम्रो टाइममा होइन।
हो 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 हो
अब सानो सानो हुँदाखेरि पनि एउटा रिलेसनले होइन सोल्टा सोल्टी भन्नेहरू पनि हुन्थ्यो होइन, गाउँघरमा हुन्थ्यो नि त होइन।
हो हुन्थ्यो त्यो गाउँघरमा त त्यो त।
अब सोल्टिनीहरूले पनि फेरि उहाँहरूले त कोसेलीहरू ल्याइदिनुहुन्थ्यो होइन। त्यतिखेर कसैले अब हुन्छ बदामहरू हुन्थ्यो होइन, सानो सानो मिठाईहरू हुन्थ्यो होइन, अब सुन्तलाहरू हुन्थ्यो है। अब उहाँहरूले कसरी किनेर ल्याउनु हुन्थ्यो, हामी त खाने मात्रै, हामी चाहिँ दिनु सक्दैन थियो क्या।
हो हो क्या
पैसै हुँदैन थियो, कसै के दिने, कसरी दिने, अनि झोला मात्रै फिर्ता गरिदिन्थ्यो।
होला यो हो नि।
त्यस्तो थियो है हाम्रो समय त। हजुर हजुर, अहिलेको समय चेन्ज भयो त्यो।
जस अब अहिले हामी यहाँ बोलिरहेछौँ, कतै अब हुन त म्याक्सिमम् अब सबैले दुःखै पाएको हुन्छ, नपाउने त होइन। तर कतिपयले चाहिँ हावामा कुरो गरे है, दुईजनाले एउटा सानो छ एउटा ठुलो, हावामा कुरो गऱ्यो भन्दो होला होइन।
होइन होइन, यो यथार्थ कुरा हो।
यथार्थ यहाँबाट उम्रेर आएको छ क्या, यहाँ भोगेको कुरो हो नि त यो।
अब हामीले त भोगेको कुरा हो है। आजभन्दा अब के अरे 40 वर्ष अगाडिको कुराहरू गर्दैछौँ होइन।
हो।
मैले 40-45 वर्ष अगाडिको कुरा मैले चाहिँ है।
अनि तपाईँले 45 वर्षको, मैले अहिले ट्याक्कै अब 45 साल, अहिले लगभग 35-36 वर्ष भइसक्यो। नभएको पनि त मैले पनि त 25
हजुरले पनि अलिअलि अलिअलि केही कुरा गाउँ घरको फेला पार्नुभयो। तपाईँ अहिले 35 पुग्नु पनि होइन, 35 भयो, 35 वर्ष भनेपछि।
हो, अनि 35 वर्ष पुगिसक्यो। अनि
अनि अब मैले त 45 वर्ष अगाडि कुरा गर्दैछु, 45, 46, 47 वर्ष अगाडिको।
अनि 45-47 वर्ष मैले बुझेको लगभग त्यो दुःख पाएको भनेको 5 वर्षपछि त मैले त भोग्नु थालिहालेँ।
त्यतिखेर कस्तो थियो होला विचार गर्नुहोस्।
30 वर्षको त मेरै अनुभव यहाँ आउँदैछ। तपाईँले 45 भनेको अझै 10 वर्ष अगाडिको माथिको तपाईँ अनि
45 मेबी 46, 47 पनि हो मैले त अगाडिको। किन सानोको कुरा गर्दा त मेरो 50 वर्ष अगाडिको कुरा अहिले कुरा गर्दैछु नि मैले, किन म त सानोको कुरा गर्दैछु नि त मैले।
50 वर्ष अगाडिको कुरो हो क्या यो। अनि हो, हामी त अहिले त बिहान त सिनमा छौँ कि अहिले त।
अनि गर्दा त्यो टाइम सोच्यो भने होइन, हामी एक किसिम लक्की पनि लाग्छ कि मलाई, यो टाइमसम्म हामी अब स्टिल हेल्दी छौँ, लाइफ छौँ।
यस,
त्यतिखेर त्यो समय पनि देख्यौँ अनि अहिले समय पनि देख्यौँ, त्यो सेन्समा चाहिँ लक्की लाग्छ कि अब।
यो सेन्सले चाहिँ, यो सेन्स चाहिँ सही कुरो हो, किनभने हामीले दुःख पनि देखेको छौँ र अहिले हामीले सुख पनि भोगिरहेको छौँ क्या।
अहिले अब यो नयाँ जमाना पनि देखेको छौँ नि त। कतिले त अब हाम्रो के अरे बाबाहरू भनौँ न, उहाँहरूले त त्यो नयाँ जमाना देख्नु भएन नि त, पुरानो जमाना मात्रै बेहोर्नु भयो, अलिअलि देख्नुभयो।
देख्नु भएन नि त। अनि
तर जुन चाहिँ अहिलेको यो छ नि डिजिटाइजेसनको जमानाहरू, अब यो देख्दा त छक्कै पर्ने कुरा छ नि त।
हो होइन, स्टिलली अब मेरै अहिले बाबा मम्मीले पहिले म पाहाडमा त्यतिखेर हामी सानै हुँदाखेरि उनीहरू गफ गर्दाखेरि अब यहाँ गाडी कहिले आउँछ, खाँदबारी थियो नि हाम्रो बजार, त्यहाँसम्म चाहिँ आउँछ होला, अब घरमा त हामी मरेपछि मात्रै आउँछ होला भन्ने मान्छेहरू अहिलेसम्म जीवितै हुनुहुन्छ।
हो हो हो।
हेर्नु है, अब उता गएर हेर्ने होला भनेको, र अहिले घरसम्म गाडी पुग्यो भनेपछि त्यतिसम्म त उहाँले पनि देख्न पायो क्या।
अनि उहाँले आफूलाई कस्तो लक्की सम्झिनुहुन्छ नि त त्यो कुरामा।
हो, कति लकी फिल के।
अहिले पनि अब हामी गाउँघरतिर जाँदाखेरि ओहो बाबु हेर्नु न यस्तो सोच्दै नसोच्दै, अब हामी तपाईँले भनौँ न, पहिला हामी 5 दिन हिँडेको बाटो 5 घन्टामा पुग्छौँ होइन घरमा।
हो, 5 घन्टामा पुगिन्छ अहिले।
अनि धेरै धेरै भनेको हिँड्नु हामी घर हिँड्नै पर्दैन, कति घरमा त घरैमा बाटो पुग्छ होइन।
अनि अब म मेरो गाउँदेखि म धरान आउँदाखेरि नि मलाई 1 दिन 2 दिन 3 दिन लाग्थ्यो, हेर्नु है। त्यो पनि 2 दिन 3 दिन त ननस्टप हिँड्नुपर्ने हो। म 3 दिन हिँड्नुपर्ने, 3 दिन हिँडेको राति यहाँ आइपुग्थ्यो हामी।
हो हो
अब हिलेमा गाडी पाउँथ्यो, हिलेमा गाडी पाउँदाखेरि हिलेमा त अब हामी 3-4 बजी आइपुग्दाखेरि पनि त त्यहाँ त बेलुकासम्म त यहाँ आइपुगिन्थ्यो।
हो, हिलेमा पाउँथ्यो नि त्यो पछि
अनि अब त्यो 3 दिन लाग्ने बाटो अहिले म यहाँदेखि गयो भने एक दिन पनि लाग्दैन घर पुग्नलाई।
एक दिन पनि लाग्दैन नि तपाईँलाई, कहाँ एक दिन लाग्छ र घर पुग्नु लाग्दैन।
कति परिवर्तन भयो, घरसम्म नै गाडी पुग्छ भनिसकेपछि त चेन्जेबलहरू छ नि त।
परिवर्तन भयो, धेरै चेन्जेसहरू आएको छ अहिले। हेर्नुहोस् न, अब तपाईँ अब पहिला अब एउटा टेलिफोनको त पछिको कुरा हो, हाम्रो जमानामा त त्यो के अरे उयो आउँथ्यो चिठी आउँथ्यो, चिठी पनि उहाँबाट पठाएको चिठी 6 महिना पनि आइपुग्दैन थियो होइन।
टेलिफोनको त
त्यो पनि कता अब के हुने, कहिले पाउने कहिले नपाउने। टेलिफोन पनि कुरा गरौँ न, एउटा घरमा टेलिफोन हुन्थ्यो, त्यो टेलिफोन कुर्नुको लागि कति क्यु बसेर बल्ल बल्ल के अरे 2 मिनट बोल्नुको लागि त्यो क्यु गर्नु पर्थ्यो होइन। अब त्यो जमाना हुँदा हुँदै अहिले त हेर्नु न अब है, यसो हेऱ्यो ए मेरो नाति पो देखेँ भने अब त्यहीँ आउँछ होइन।
अनि
अहिले त के अरे भिडियो कल, राम राम राम।
भिडियो कल
अनि त्यो हामीले त्यतिखेर त सोचेको कुरा हो त त्यो त त्यसरी मेरो परदेशमा भएको नानीसँग अथवा मेरो बुवाआमासँग त्यसरी कुरा गर्छु फेस टु फेस भनेर सोचेको थियौँ होला त हामीले।
सोचेकै थिएन नि त।
त्यहाँदेखि त अहिले त अनि त्यो त त्यो के जमाना हेर्नुहोस् न होइन एउटा।
अनि अहिले नि अब हामी तपाईँ धेरै टाढा खोला समुद्र सात समुद्र पारी बसेर पनि, साह्रो समुद्र वारी बसेर पनि नि टाढो गएको फिल छैन क्या अहिले, होइन त।
हजुर छैन छैन छैन, हुँदैन हुँदैन।
अब त्यस्तो केही पऱ्यो भने सँगै बोलिन्छ खेलिन्छ होइन, भिडियो कलमा देखिन्छ, दुःख सुख बुझिहालिन्थ्यो।
अँ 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 अँ
अब पहिले तपाईँले भन्नुभयो त्यहाँ कति महिनापछि एक कल फोन गर्नलाई, त्यो पनि पैसा हुनेले गर्ला, नहुनेले त हेरेको हेरेकै।
अँ गर्नुलाई पर्खिँदा पर्खिँदा 2-3 दिन पर्खिनु पर्थ्यो, गरेर नहुनेलाई त गर्दैन थियो, हुँदैन थियो होइन।
अनि हो
त्यो पनि अब घर छेउछाउ हुनेले त गर्ने, नहुनेले त गर्दै गर्दैन थियो।
गर्ने हो, सम्भावनै थिएन नि त।
अनि गर्दाखेरि त अब अहिले त के भन्नु भने अब यो जुगै अर्को आयो क्या, जुगै अर्को आयो।
जुगै अर्को आयो क्या,
अब यो आधुनिक युग भन्छ, ठिकै पनि हो होइन। गर्दाखेरि त्यो टाइम र यो टाइम त
लगभग लगभग आकाश पातालकै डिफ्रेन्ट।
के भने यो त सोच्दै नसोचेको टाइम आयो क्या, सोच्दै नसोचेको टाइम आयो हजुर।
अनि सोचै नसोचेको टाइम आयो नि त। अब मोबाइलकै कुरो गरौँ न एउटा होइन, तपाईँले पहिले त्यो उसमा बोक्ने, त्यसपछि पछि पछि चाहिँ अब ल्यान्डलाइनहरू आयो, एसटिटी आइएसटिटी भनेर बुथ राख्न थाल्यो, अलिकति सजिलो भयो है।
आयो,
त्यहाँदेखि फोन गर्नु पनि त्यहाँबाट अलिक सस्तो भयो होला त्यहाँबाट।
सस्तो भयो नि त्यहाँ, पछि अलिक सस्तो भयो।
बुथ राख्न थालेपछि
आइएसटिडी एसटिडी राख्नुपर्छ भन्थ्यो, यहाँनिर त कहाँको। अनि त्यो टेलिफोन राख्नु, घरमा टेलिफोन राख्नु पर्थ्यो, सोर्स लाउनु पर्थ्यो, मन्त्रीको सोर्स चाहिन्थ्यो त्यतिखेर हो। अनि त्यत्रो ठुलो, अनि पैसा पनि कति हजार ढलौट गरेर राखेर मात्रै पाइन्थ्यो त्यो पनि त्यो ठुलो मान्छेको सोर्स चाहिने, मन्त्रीकै सोर्स चाहिने हो त्यतिखेर।
सोर्स चाहिन्थ्यो हो। अनि हो अब त्यहाँदेखि तपाईँको फोन आइसकेपछि मोबाइल आयो, मोबाइल आइसकेपछि तपाईँले त्यो सिम निकाल्नलाई अर्को सोर्स लाउनु पर्थ्यो होइन।
हो। अनि हेर्नुहोस् त अहिले त्यो भयो, अब पछि पछि त अब केही नगर्नु पनि आउँछ होला, केही नगर्नु सोच्दा मात्रै हुने खालको कि ए अहिले गरिहाल्यो नि,
अब हेर्नु है, एआई, अब एआईकै अब कुरो गरौँ न अब होइन, आफूलाई के चाहिन्छ भन्नु सक्यो, टाइप पनि गर्नु नपर्ने।
अब राखिदियो हुन त। अब त्यही त, तर पनि अब कस्तो लाग्छ भने कति कति कुराहरू चाहिँ यो प्रविधिले पनि हामीलाई साह्रै अल्छे बनायो क्या है, अल्छे पनि बनायो।
अल्छे, अनि अल्छे सँगसँगै भनौँ न हामी रिसर्च गर्थ्यौँ नि त पहिले, त्यो बन्द भयो क्या अब हेर्नु है।
अहिले त नानीहरू खोइ के पढ्छ, हामी त रातभरि टुपी बाँधेर लालटिन बालेर पढ्थ्यौँ यसरी एक्जाम आउँदाखेरि।
हो त, अनि गुगलमा यसो हेऱ्यो
अहिले त नानीहरू त गुगलमा गरेर हेर्छ, एन्सर हेरिहाल्छ, अनि खै के गर्ने के पढ्ने। हुन पनि अब सबै कुरो त्यहीँ छ भने के पढ्नु त हो।
के पढ्नु, त्यो पनि हो क्या, त्यो पनि अहिले हुन चाहिँ हो है, एउटा सजिलो चाहिँ हुन त अब त्यो समय अनुसारको। जस्तो तपाईँलाई केही काम गर्नु पऱ्यो भने, एउटा केही काम गर्नु पऱ्यो भने पहिले सोध्नु पर्थ्यो, भेटेन भने त्यो काम गर्न सकिएन नि। तर अहिले त जब नै गुगलको छ, हेर्ने बित्तिकै ए यो गर्दा हुन्छ पनि फेरि काम छ
अब हुन्छ, अब होइन मान्छे सबै संसारै त्यसमा डिपेन्ड भएको छ नि त, अनि त्यो नगरेर त भएन नि त।
हो,
सबैले त्यसैमा त के मान्छे त्यसै भरमा त छ, भरमा छ भनेपछि अनि त्यो हामी मात्रै नहुने कुरा भएन।
त्यसैको भरमा छ पनि भएन।
अनि त्यसले गर्दाखेरि अब ठिकै हो, अब जस्तो पनि लाग्छ है।
समयअनुसार चाहिँ चल्नु पर्ने स्थिति सँगसँगै चेन्ज पनि हुनु पर्यो होइन।
चेन्ज पनि हुनुपर्छ, हामी समयअनुसार परिवर्तन हुन सकेन भने फेरि हामी पछाडि पछाडि परिन्छ हजुर।
हो, पछाडि परिन्छ, यो चाहिँ हो।
अब तपाईँले अहिले हामी मोबाइल चलाउनु जाने भने त हामी पछाडि परिहाल्यो नि त, सिक्नु त पऱ्यो त।
अनि सिक्नु त पर्यो नि।
अब हामी त त्यसैमै सबै भर पर्नु पऱ्यो अहिले।
अब जब नै त्यहाँ छ अहिले, अब पहिले पहिले यस्तो थियो म त्यसै गर्छु भनेर बस्ने हो भने त त्यो त सकिएन नि।
अब हेर्नु न, हिजो अस्ति म के अरे बेलायत गएको थिएँ लास्ट इयर है गएको थिएँ। अब म त अब बेलायतमा कति एडभान्स भइसक्यो सबै चिजहरू, अब यतै जस्तो भनेर यहाँ पनि एडभान्सै छ, तर यहाँभन्दा त युरोप त कता कता छ नि त है।
हो हो हो
अब गइयो पहिलाको जस्तो होला भनेर ठ्याक्कै पसलमा पस्यो, पसलमा मान्छे नै देख्दिनँ। अनि पसलमा मान्छे नहुने हो है, अनि एउटा मान्छे मात्रै पर बसेको छ। सबै कुरा चाहिँ आफै सपिङ गर्दाखेरि सबै बास्केटमा हालेर ल्यायो, अनि आफै कार्ड निकालेर आफै गर्नु पर्दो रहेछ है, हिसाब किताब गरेर मिसिनमै गरेर बुझाउनु पर्दो रहेछ।
मेसिन नै उसले नै गरिदियो।
अब हामी त पहिला त म आउँदा त्यति साह्रो त थिएन, मान्छे त बस्थ्यो त्यहाँ एटलिस्ट है। जाँदाखेरि मेरो पाला यसो हेरेर अब त्यो आइडिया छैन आफूलाई, कसरी पे गर्ने त्यो सोध्नु पनि उता पनि कसलाई सोध्नु पनि फेरि अङ्ग्रेजी पनि सकिसकेको हो होइन।
छैन आइडिया।
सामान फेरि फर्काएर निक्लिएर हिँड्थ्यो। अब के गर्नु त होइन, अब त्यो फेरि लिएर हिँड्नु भएन, अब पेमेन्ट गर्ने मेथडै थाहा छैन।
आयो अब
हेर्नुहोस् हेर्नुहोस् त्यस्तो हुन्छ है। त्यसले गर्दा प्रविधिसँग चाहिँ हामीले सिक्नु पर्दो रहेछ है, त्योसँग चाहिँ लाग्नु पऱ्यो हजुर है।
हो, यो चाहिँ हो। किनभने जब मान्छे अब अहिले त हामी मान्छेले नै टेक्नोलोजी बढाएर प्रविधिले आफूलाई नै सजिलो होस् भनेर त्यो गरेको, हामीले नै चलाउनु आएपछि फर्किनुपर्ने स्थिति पनि आउँछ। अब त्यो प्रविधि यहाँ पनि आउँदैन भन्नु त सकिँदैन नि त, आउँछ नि, टाइम लाग्ला, तर आउनु त आउँछ नि,
होइन, यहाँ त आउँछ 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 आउँछ, किन त्यहाँ आइसक्यो यहाँ आउने कुरै भएन त।
यहाँ नआउने त कुरै भएन।
तर यहाँ चाहिँ अलिकति त्यो हाम्रोमा स्टिल अरू समस्याहरू छ नि त, त्यसले गर्दाखेरि अब अलिक त्यो बनाउनु सकेको छैन अरू कुराले गर्दाखेरि।
बनाउनु त्यसले
नभए त यहाँ पनि त त्यो प्रविधि त आइसक्यो, ल्याउनु मात्रै बाँकी हो नि त।
ल्याउनु मात्रै बाँकी हो नि, त्यो हो नि त। त्यस तर यो प्रविधिले एक हामीलाई सजिलो पनि बनाएको छ होइन, अर्को अल्छे चाहिँ साह्रै अल्छे बनायो।
अल्छे त अब लास्टै अल्छे भयो नि हजुर, लास्टै अल्छे भयो नि।
अनि हामी अलिकति खोज अनुसन्धानमा पनि अलिक कम कममै पो हुन्छु कि भन्ने पनि त्यहाँ देखिन्छ।
अब यस्तो पनि हो फेरि।
खोज्नेले चाहिँ तर म्याक्सिमम् खोजिरहेको हुन्छ, तर
अब अल्छी पनि एउटा कुरा यस्तो पनि फेरि के भने त्यसले टाइम सेभ पनि गरिरहेको हुन्छ नि त, टाइम सेभ गरिरहेको हुन्छ, पैसा सेभ गरिरहेको हुन्छ।
टाइम सेभ चाहिँ फेरि हुन्छ।
अब तपाईँ हामी लेखेर त्यो छापाखानामा गयो भने कति खर्च हुन्छ होला है।
अनि
अहिले यहीँ गरे घाटाघुटो गरे यसो अर्कोमा यसो खिचेर पठाइदियो, सकिगयो त अनि एकछिनमै होइन,
सकियो, टाइम पनि सेभ भयो, पैसा पनि सेभ भयो।
पैसा पनि सेभ भयो, मेन पावर पनि सेभ भयो होइन। अब एक्कासी त्यसले त फाइदा गरिरहेछ नि त हामीले। अब त्यही छ, कोइनको दुई पाटा भन्छ नि, यता र यता, अब आफ्नो आफ्नो महत्त्व छ क्या।
आफूले यो चिजहरूलाई चाहिँ हुन त अब सामाजिक सञ्जाल भनिन्छ होइन, अब त्यसलाई राम्रो चलायो भने त्यसले हामीलाई धेरै फाइदा पनि गराउँछ, त्यसलाई नै दुरुपयोग तरिकाले चलायो भने अहिले चाहिँ ज्यान पनि लिने सम्भावनामा पुगेको छ नि त यो त।
त्यो त अब हामीले देखिरहेको छौँ होइन, समाजमा अहिले नकारात्मक कुराहरू पनि सन्देशहरू पनि दिइरहेको छ।
हो।
तर अब हामीले हाम्रो फेरि एउटा के छ भने अब अरू ठाउँमा चाहिँ त्यो लिमिटेसन्सहरू अथवा रिस्ट्रिक्सनहरू छ नि त, हाम्रो देशमा छैन नि त, रिस्ट्रिक्सनहरू राखिदिएको छैन।
त्यो छैन क्या हाम्रोमा।
केटाकेटीको हातमा पनि त्यही छ, ठुलो मान्छेको हातमा पनि त्यही छ।
त्यही छ।
अनि त्यो युज गर्दा कुनै त्यसको कुनै रिस्ट्रिक्सनहरू छैन होइन, जुनै वेबसाइटमा पनि जानु सक्ने, जे पनि गर्नु सक्ने त्यो कुराहरू छ नि त। त्यसले गर्दा त केटाकेटीहरूलाई त त्यो युथहरूलाई त त्यो त के भन्छ बाँदरको हातमा नरिवल जस्तो भएर भइरहेछ नि त होइन।
नरिवल।
अनि सबै नकारात्मक कुराहरू मात्रै लिने, सकारात्मक कुराहरू चाहिँ नलिने होइन। त्यही त अनि हामी मान्छेको हामी नेचरली त्यस्तै छौँ क्या होइन, जे कुरा इन्टरटेन गर्छ जे कुरा त्यो मात्रै लिन्छौँ नि त होइन। सिक्ने कुराहरू त अप्ठ्यारो लाग्छ, है छोडिदिउँ भनिन्छ नि त होइन।
फेरि अब अलिकति हाम्रो नेपालको सन्दर्भमा आउँदाखेरि चाहिँ नि हामी चाहिँ अलिकति कि धेर जान्ने भएर हो कि धेर नजान्ने भएर कि अलिक ओभर गरेर पठाइहाल्ने स्थिति पनि देखिन्छ क्या फेरि नेपालको परिवेशमा चाहिँ है फेरि।
ज्यू ज्यू, त्यो छ त्यो छ त्यो छ। हामी त्यो कुनै कुराको डिपली त्यसलाई त्यो सब्जेक्ट म्याटरलाई हेर्दैनौँ नि त, हामी हल्का मात्रै हेर्छौँ नि त हजुर।
हो।
हाम्रो बानी त्यो पनि अब उयो छ क्या हामी। अनि अलिकति त्यो भन्छ नि लिटल नलेज अलिक टु डेन्जर भन्छ नि त, त्यस्तो पनि छ हाम्रो।
त्यो पनि हो क्या।
अनि अर्को कुरा चाहिँ हाम्रो फेरि कस्तो छ भने के अरे त्यो नसुतेको के सुतेको त सुतेको भयो होइन, नसुतेको मान्छे सुतेको जस्तो गर्ने बानी छ हाम्रो।
सुतेको जस्तो गर्ने बानीले चाहिँ
फेरि त्यसले पनि अलिकति हाम्रोमा
त्यो बरु सुतेको मान्छेलाई एकचोटि लात्ताले हान्यो भने त्यो उठ्न सक्छ, त्यो निदाएको जस्तो गर्ने मान्छे केही गर्दाखेरि पनि त्यो
छ त्यो प्रिटेन्ड गर्ने भन्छ नि, त्यस्तोलाई त केही लाग्दैन हजुर हाम्रो है। अनि हाम्रोमा पनि अब भनौँ न एजुकेसनकै कुरा गर्दा त पहिलाको हेरेर त प्रतिशतमा कति कति प्रतिशत पुगिसक्यो नि त शिक्षित साक्षरता हाम्रोमा होइन।
हो हो पुग्यो पुग्यो।
अब उनीहरू पनि नजान्ने त होइन, पढेको छ नि, तर कार्यान्वयनमा चाहिँ हामी कमजोर छौँ फेरि होइन। इम्प्लिमेन्टेसन त हाम्रो त जिरै छ होइन।
जिरो छ, जिरो छ त्यो त।
हामी त उयो मुखले भने मात्रै आफूले गरिँदैन, महिला पनि अहिले यहीँ चक्लेट खाइ फाल्छौँ हामीले, पानी हालिहाल्छौँ अनि यसो गरेर ए सबैले गरेर आएको नि भन्छौँ, तर एटलिस्ट हामीले गर्नुपर्छ भन्ने त हामीलाई त थाहा छ नि त, गर्दैनौँ हजुर, के गर्नु
हो त। अनि थत हो, यो गऱ्यो भने यस्तो हुन्छ भन्ने नलेज पनि छ, तर हामी गर्दैनौँ क्या, कार्यान्वयन गर्दैनौँ क्या हामी।
कार्यान्वयन गर्दैनौँ है। ए अरूले त गरिरहेछ हामीले किन गर्ने भन्छौँ है। यो चाहिँ अब यो सुध्रिनु धेरै लाग्छ, कहिले कहिले सोचाइ पनि पर्छ, हाम्रो टाइममा त हुँदैन, अब हाम्रो टाइम पछाडि मात्रै हुन्छ कि कहिले
अब तर यो तपाईँले भनेको यो तर भन्न पनि सकिँदैन पनि जस्तो लाग्छ। कारण कहाँ भन्दाखेरि बाउबाजेहरूले गाडी देख्न पाएन, घरमा गाडी पुग्यो, हाम्रो पालामा आउँदैन ला सोचेको थियो। तपाईँ हामीले पनि त्यो भनिहाल्नु हुँदैन कि भन्ने हो क्या, अब हाम्रो पालामा हुँदैन भन्ने होला, के थाहा भोलिको दिन यस्तै राम्रो अब नेतृत्व गर्ने सरकारहरू आइदियो भने त होइन, त्यो पनि काम हुनसक्छ नि त।
एक्ज्याक्टली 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 एक्ज्याक्टली। अब जस्तो यहाँ हाम्रो धरानमै भन्दाखेरि हाम्रो मेयर साहबले अहिले धेरै कुराहरू परिवर्तन गर्नु खोज्दै हुनुहुन्छ नि त होइन।
हो।
अब एउटा डे के अरे दुर्व्यसनीको लागि, एउटा डे साफसफाइको लागि, एउटा डे यो के अरे पानी दान के अरे श्रमदानको लागि, एउटा डे एउटाको लागि, एउटा बुढाबुढीको लागि होइन, डे छुट्याएर गर्दै हुनुहुन्छ नि।
हो, श्रमदानको लागि। हो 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 हो।
तर यस्तै तरिकाले सबैतिर गयो भयो भने चेन्ज हुनु पनि कति बेर लाग्दैन,
चेन्ज हुनु धेरै छिटो चेन्ज हुन्छ क्या, किनभने धरानमा यो भयो।
बेर लाग्दैन।
अब धरानमा पछिल्लो समय अलिकति धेरै यहाँको जनताहरू शिक्षित भइसकेका छन् क्या, फोहोर फाल्नु हुँदैन जहाँ पाए त्यही। इभन अब सफारी टेम्पोतिर पनि एउटा सानो सानो डस्टबिन राख्न सुरु गरिएको छ।
अनि फाइनै गर्नुहुन्छ सरकार।
अब भएन भने अब म एक दुई दिन मात्रै बाँकी छ, यसको म्याद छ, अब त्यो कसैले गरेको छैन भने फाइन लाग्छ। अब सरकारले फाइन तिरेपछि म तिर्दिनँ भन्नु मिल्दैन, यस्तो आइसकेको छ। यतिसम्मको स्ट्रिक्ट गरेर चाहिँ यहाँ मात्रै होइन सबैतिर गऱ्यो भने त यो दिनहरू पनि छिट्टै आउने सम्भावना हुन्छ नि त फेरि।
होइन होइन, आउँछ, आउनु पनि सक्छ, आउनु पनि सक्छ। मात्र एउटा के लिडरसिप नेतृत्व चाहिँ राम्रो हुनु पऱ्यो, मान्छेमा अवेरनेस आउनु पऱ्यो।
हो,
अनि यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ मान्छेले मनले पक्का रूपले गर्नु पऱ्यो, दिलले गर्नु पऱ्यो होइन, मनले गर्नु पऱ्यो।
मनले गर्नु पर्यो हो।
अनि यो आउँछ, तर त्यही त, तर हाम्रोमा अलिक समय लाग्छ होला है।
टाइम चाहिँ फेरि यस्तो क्या, अब हिजो पनि गरेको आज पनि गरेको ए भइहाल्छ भन्ने एउटा सोच। तपाईँ हाम्रै सोच चाहिँ अलिकति त्यो छ क्या।
होइन, हाम्रै सोच त यो अलिक खराबै भनौँ न, खराब सोच छ त हाम्रो।
एक अब सोच त्यस्तो छ, अर्को फेरि नीति पनि अब कानुन पनि अलिक नभएको जस्तो क्या,
अब त्यो पनि त्यही त, त्यो हाम्रोमा लिखितमा सबै कुरा छ, तर त्यो कार्यान्वयन पक्ष चाहिँ छैन क्या।
कार्यान्वयनमा छैन।
कार्यान्वयन पक्षमा चाहिँ फितलो छ भनौँ न होइन।
कार्यान्वयनमा पनि आउन थाल्यो भने चाहिँ जस्तै अब यो फोहोरको अथवा फोहोर किन हुँदैन अहिले छोड्यो भने अहिले त फाइन आउन थालिसकेको छ नि त। हो, कार्यान्वयनमा पनि आयो क्या अब त्यो।
अब त्यो भयो भने त मान्छेले देखासेखी गर्यो, अरूले यहाँ त यसो के अरे यहाँ यसो गर्यो, यहाँ त यसो गरिसक्यो अब हुँदैन भन्ने हुन्छ नि त एउटा चेतना होइन।
चेतना हो क्या,
तर त्यो चाहिँ स्ट्रङली गर्नु पऱ्यो क्या हजुर। मुख्यमा त अब एउटालाई आफन्तलाई चाहिँ छाडिदिने, अर्कोलाई नगर्ने, त्यो खाले चाहिँ गर्नु भएन, सबैलाई समान समान
त्यो खालको चाहिँ गर्नु होइन के, सबैले बराबर गर्नु पर्यो। यो चाहिँ मेरो मान्छे हो त्यसलाई चाहिँ छोड्रे, त्यो चाहिँ को हो त्यसलाई चाहिँ हान्थ्यो भन्नु भएन क्या।
त्यसो गर्नु
आखिर उसको पनि अधिकार त्यति नै छ, यता आफ्नो मान्छेको पनि अधिकार त्यति नै छ, उसले पनि ट्याक्स त्यति नै तिरेको हुन्छ, यतापट्टि पनि ट्याक्स त्यतिकै तिरेको हुन्छ।
त्यही त। उसले अब त्यही त नि, अब हेर्नुहोस् न, सवारी साधनको पनि त्यही त नि।
हो,
अब कसैले कामै बिगार्दा पनि के पनि नगर्ने, माथि आफ्नो पहुँचमा छ भने ठिकै फोनको भरमा छाडिदिने, कसैले चाहिँ त्यो नहुनेलाई चाहिँ त्यही माथि फाइन तिराएको तिराइ गर्ने होइन।
अनि छाडिदिने। हो,
अनि हो त्यो खालको चाहिँ हुँदैन क्या हजुर हाम्रो
यो खालको परिपाटी चाहिँ मुनिदेखि होइन कि माथिदेखि सुध्रिनुपर्छ क्या।
माथिदेखि त्यो कुरो। अनि माथि बस्ने मान्छेले पनि स्ट्रिक्टली यो मैले गराउनुपर्छ, सबैलाई समान तरिकाले गराउनुपर्छ भन्ने मेन्टालिटी लिनु पऱ्यो क्या। त्यो आफ्नो मान्छे भनेर छाड्ने भन्ने खालको चाहिँ त्यो चाहिँ भयो भने चाहिँ अब
हाम्रो चाहिँ यहाँको परिपाटी चाहिँ के छ भने कि खालि राम्रोलाई होइन हाम्रोलाई,
हाम्रोलाई हो
यो छ क्या यहाँ।
राम्रो होइन हाम्रोलाई हो। यो गर्दाखेरि त अब हामी अब हेर्नुहोस् न, अरू विकसित राष्ट्रतिर त जोसुकै होस् त जोसुकै होस् उनीहरूलाई समान के अरे कानुन लाग्छ हजुर। त्यो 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 खालको स्थितिमा आउनु पऱ्यो हामी पनि,
हो, अब जस्तै अब विदेशी र नेपालकै कुरो गर्दाखेरि हाम्रोतिर यहाँ काम गर्ने मजदुरलाई हामी हेला गर्छौँ क्या, तर खास कहाँ सम्मान भनेको लेबर मिस्त्रीले खास गर्नुपर्ने मैले बुझेको है।
हो त। अब मैले सिकेको पनि त्यही छ। उहाँदेखि यत्रो हामी म बेलायतमा बस्यौँ, फरेनतिर काम गऱ्यौँ, अरू अरू राष्ट्रतिर अरू ठाउँतिर भनौँ न, हाम्रो देशतिर अरू ठाउँतिर त विशेष गरेर विकसित राष्ट्रमा त सबभन्दा त्यो के भन्छ डेन्जर काम गर्ने होइन, त्यो लो काम गर्ने भनौँ न होइन, त्यस्तोहरूलाई त त्यो अति राम्रो तरिकाको सम्मान गर्छ।
रेस्पेक्ट तिनीहरूलाई चाहिँ खास गर्ने हो क्या।
उहाँहरूको के अरे वेजेसहरू पनि राम्रो किसिमको हुन्छ होइन। अनि उहाँहरूलाई जुन हेराइ चाहिँ एउटा अफिसमा बस्ने र उहाँलाई हेर्ने एउटै आँखा छ उनीहरूको एउटै तरिकाले हेर्छ, आफ्नो आफ्नो क्षेत्रमा आफू आफै नै राम्रो हो क्या है।
राम्रो हो नि त।
अनि काम मात्रै फरक हो, काम मात्रै फरक हो होइन, तर आफ्नो आफ्नो क्षेत्रमा आफै हो।
अनि हो हो, आफू आफै त्यहाँ
यहाँ त अब हाम्रोमा त के अरे बैदारलाई चाहिँ अब खतरा तरिकाले हेर्ने है, तल अब स्विपरलाई चाहिँ यो चाहिँ के मान्छे नै होइन जस्तो गर्ने नगर्ने।
हेर्ने गन्दै नगर्ने, तर
अनि मान्छेको त जब मात्रै फरक हो नि त होइन होइन।
हो हो हो
उसले बैदारी गर्यो, लेखेर काम गर्यो, उसले फिजिकली काम गर्यो, त्यति मात्रै।
फिजिकली काम गरेको छ। अनि
खासमा त त्यो फिजिकली काम गर्नेले धेरै काम गरेको छ हजुर।
हो त्यो हो क्या, सिस्टमले हेर्ने हो त फिजिकली काम गर्ने मान्छेको ज्यादा हुन्छ क्या त्यहाँ।
अनि त्यो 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 खालको काम त त्यो फिजिकली गर्ने त मान्दैन नि त मान्छेले, गर्ने जसले पनि लेख्ने काम गर्छु भन्छ नि, उसलाई त मान्नुपर्ने हो नि त खासमा त।
अनि हो नि, तर अब हो ठिक छ, ऊ त्यो बैदार हुनलाई उसले केही सङ्घर्ष गर्यो, त्यो ठाउँमा पुग्यो। तर अब उसले फिजिकल गर्नेले अब नर्मल तरिकाले गरेर, तर खास गर्ने भने फिजिकल गरेन भने नि त्यो माथि पुग्न सम्भव हुँदैन क्या खासमा चाहिँ। सिस्टमले चाहिँ त्यो हो क्या। त्यसले गर्दाखेरि सम्मान चाहिँ उनीहरूलाई गऱ्यो भने नि, जस्तो लेबर मिस्त्रीलाई हामीले अलिक वास्तै नगरौँ त हाम्रो केही नबनाइने देश त होइन, बनिँदैन नि त हरेक कुरो संरचनाहरू त पऱ्यो नि, बुझ्नुपर्छ हो,
है होइन। अब पढ्नुको लागि सङ्घर्ष गर्नुपर्छ, खट्नु गर्नु छ, त्यहाँ पनि हामी बुझ्छौँ त्यो कुरा। तर अब सबै मान्छे त त्यसमा हुनु सक्दैन नि त होइन।
सक्दैन नि त,
सबै मान्छे कहाँ इन्जिनियर हुन्छ, सबै मान्छे डक्टर हुन्छ त, उनीहरूको स्ट्रगल छ, हामी बुझ्छौँ त्यो खर्च स्ट्रगल।
कहाँ हुन्छ त।
तर हामीले कुरा गरेको चाहिँ के भने उहाँ डक्टर हुनुभयो, इन्जिनियर भयो, ठिक छ नि त, उहाँको आफ्नै ठाउँ प्रोफेसनमा ठिक, तर त्यो तल केही गर्न नसक्ने मान्छेलाई पनि त उहाँको पनि त्यत्तिकै कामको आफूलाई प्राउड छ नि त।
हो हो,
अनि प्राउड लिनु पऱ्यो नि त होइन।
काम त छ नि त उसको पनि।
उसले पनि ऊ पनि त उसको बुद्धि विवेकले भ्याएकोसम्मको कामको त्यो हो नि त उसको पनि, उसले पनि गरेको छ नि त,
अनि कामको स्तर अनुसार त उसले पनि त त्यहाँ त आफ्नो ज्यान त लगाइराखेको छ नि त।
गरेको छ नि त। अनि फरक त त्यो नेचर, कामको नेचर मात्रै फरक पऱ्यो नि त होइन।
अनि
तर सम्मान त दुईजनाले दिनु पऱ्यो नि त होइन हजुर।
पऱ्यो नि त। अनि
अनि उसलाई मात्रै दिने, उसलाई मात्रै दिने त भएन, ऊ नदिने भन्ने त कुरा भएन नि त।
हो हो हो,
अनि एउटा के अरे बिरालोको पनि इज्जत हुन्छ, एउटा उसको पनि बाघको पनि इज्जत हुन्छ नि त होइन, आफ्नै किसिमको होइन, आफ्नो हुन्छ नि त होइन।
हुन्छ आफ्नो आफ्नो किसिमको हुन्छ नि त। अनि
अनि तर हाम्रोमा त्यो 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 हेर्ने आँखाहरू चाहिँ अलिक बदलिनुपर्छ।
निकै डिफ्रेन्ट छ क्या यो हेर्ने आँखा र चाहिँ अलिक डिफ्रेन्ट हो। र आँखा मात्रै नभएर सोच पनि अलिकति फरक छ क्या यहाँ।
त्यही त सोच र आँखाको कुरा आयो होइन, सोचले आँखालाई हराउने हो।
सोच आँखाले हराउने हो क्या, त्यसले गर्दाखेरि चाहिँ अलिकति तल भएको हो है। अब पूर्ण सर र मेरो त यस्तै हो, जहाँ पनि कुराकानी गरे, मनमा लागेको कुराकानी गर्ने हो, भोगेका कुराकानी गर्ने हो, कोही कोही बेला सान्दर्भिक कुराकानी पनि गर्ने हो।
अब जस रमाइलो छ
तर लाइफ यस्तै र हुन त हाम्रो लाइफ नै नि सर जस्तो गरे पनि त्यसरी चल्छ क्या।
होइन। यस्तो हो सर, मलाई चाहिँ कस्तो लाग्छ भने लाइफले तपाईँले भन्नुभयो नि आफूले जसरी बिताउनु चाहे उसरी नै के अरे बित्छ, एक किसिम चाहिँ होइन, लाइफलाई बित्छ।
बित्छ हो।
तर अब त्यसमा आफ्नो आफ्नो समस्याहरूको कुरा नगरौँ है। अनि गर्दाखेरि लाइफलाई जे हुन्छ यसरी बिताउनुपर्छ। मेरो चाहिँ प्रिन्सिपल के छ भने साधारण हुनुपर्छ सबभन्दा राम्रो कुरा चाहिँ होइन, सिम्पल थिङ्किङ गर्नुपर्छ होइन।
सिम्पल लिभिङ हाई थिङ्किङ स्टाइलको
जति डिफिकल्ट थिङ्किङ गरेर आफूले दुःख पाइन्छ हजुर है।
यो चाहिँ हो।
है अब तपाईँ म गाडी बाहेक अरूमा चढ्दिनँ भन्नु थाल्यो भने आफूले दुःख पाइन्छ हजुर?
अनि पाइएन र, अनि
पाइएन। अब यहाँ पाइँदैन, नपाउँदा त
अब सबै ठाउँ त्यो सुविधा हुँदैन।
हुँदैन,
मलाई त्यो ठाउँमा गाडी नै चाहिन्छ भनेर मैले अब खोजेर हुन्छ त?
चाहिन्छ भएन, अब पर्खिनु पऱ्यो 3 दिन के है कहाँबाट ल्याउने हो है।
अनि हो
अनि अब जे छ त्यसमा चल्ने हिँड्ने गऱ्यो भने चाहिँ सिम्पल लाइफ हुन्छ होइन, अनि सजिलो हुन्छ सबैले होइन।
सजिलो पनि हुन्छ।
अनि गर्दाखेरि एक बारको जिन्दगीमा होइन जोसँग पनि बोल्ने, रमाइलो गर्ने, ठट्टा गर्ने होइन। भोलि कसले दिएछ र हजुर होइन, भोलि कसले दिएछ हजुर होइन।
हो त। अनि
तपाईँ हामी छौँ, भोलि हुन्न होला होइन, के छ आज रमाइलो कुरा गर्दैछौँ, भोलि नहोला।
हो त, यो एक मुठी सास रहन्जेल होइन, के अरे किन हामी ठुल्ठुलो कुरो गर्ने, किन त यस्तो म यस्तो गर्ने, मिलेर बसेर हाँसेर खेलेर होइन रमाइलो।
मिलेर बस्ने, काम रमाइलो गर्ने, हिँड्ने। अन्त तर सबभन्दा मेन कुरा चाहिँ के गर्नुपर्छ, मेरो प्रिन्सिपल चाहिँ के छ भने मान्छेले पोजिटिभ थिङ्किङ हुनुपर्छ।
अनि यस
तपाईँले नेगेटिभ थिङ्किङ गर्नु भने तपाईँले भोलि मलाई नेगेटिभ सोच्नु भयो भने तपाईँले अर्कै देख्नुहुन्छ मलाई, तपाईँले यो कुरो त खत्तम भएछ भन्ने सुरु गरिहाल्नुहुन्छ तपाईँले है।
हो हो
भोलि हिजोसम्म त ठिकै थियो, खतरा यो त ठुलो भएछ भन्ने हुन्छ है।
हो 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 हो
त्यो थिङ्किङलाई चाहिँ पोजिटिभ राख्नुपर्छ क्या हजुर, पोजिटिभ थिङ्किङ गर्नुपर्छ। अनि सत्य राम्रो कुरालाई चाहिँ राम्रो भन्नुपर्छ होइन, सत्यलाई सत्य भनिदिनुपर्छ, जे देख्छ त्यो भन्ने हो होइन।
यस यस यस
त्यसरी गऱ्यो भने चाहिँ ढिलो चाँडो भए पनि त्यो राम्रै हुन्छ क्या, क्षणिक नराम्रो होला।
हो
यो यसले अब तपाईँले एउटा कुरो सत्य मलाई तपाईँ त मोटाउनु भएछ भने म मोटाएकै छु, तपाईँले मोटाउनु भएछ भन्नुहुन्छ नि त होइन, होइन र?
अनि हो,
अब तपाईँले होइन तपाईँ त स्लिम रहेछ हौ, कस्तो राम्रो बडी भएको मान्छे देख्नु भयो भन्यो भने त त्यो त एकछिन त खुसी भयो नि त, तर भोलि त म खुसी हुँदिनँ नि हजुर मोटाएको।
अनि खुसी भयो नि। हो हो, आज पनि भोलि पनि त्यही हुने हो भने त अनि के भनेको क्या यो मान्छेले भन्ने उल्टो अब प्रश्नवाचक त्यो उब्जिन्छ क्या त्यो ठाउँमा।
त्यसले गर्दाखेरि चाहिँ अब यो मेरो चाहिँ त्यो अब साधारण लाइफ जिउने हो हजुर होइन। अब सादा के अरे साधारण विचार, उच्च विचार, सादा उच्च विचार चाहिँ होला कि नहोला चाहिँ जे होस् थिङ्किङ चाहिँ उच्च नै लिनु पऱ्यो है।
सादा जीवन उच्च विचार, सादा जीवन उच्च।
तर के अरे सादा जीवन छँदैछ होइन, त्यो अब आफ्नै हातमा छ त्यो कुराहरू गर्नुपर्ने।
हो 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 हो
अनि पोजिटिभ थिङ्किङ गर्नुपर्छ होइन, जहिले पनि राम्रो तरिकाले हेऱ्यो भने फुल पनि त्यो फुलेको पनि राम्रो देखिन्छ, त्यो नराम्रो तरिकाले हेऱ्यो भने त्यो फुलेको पनि ओइलिएको देखिन्छ हजुर है।
हो त होइन।
अनि
यस्तो नि, जस्तै अब कमलको फुल सबैले राम्रो फुल छ भन्छ नि, तर त्यो कहाँ हुन्छ? हिलोमा हुन्छ नि त होइन।
हिलोमा हुन्छ होइन। अनि
गुलाबको फुल कस्तो राम्रो छ नि, तर त्यसको शरीरभरि के छ? काँडा छ नि। त्यस्तो हो क्या, आफ्नो आफ्नो विशेषता हुन्छ क्या, तर त्यसलाई कसरी कार्यान्वयन गरेर लाने होइन, कस्तो सन्दर्भ छ, सिचुएसन अनुसार हामीले त्यो त परिवर्तन गर्नु त पऱ्यो नि भन्ने हो नि त हाम्रो त।
हो त्यो चाहिँ त्यसरी चल्ने हजुर। अब तपाईँहरू त हजुरहरूको अब धेरै समय छ अझै पनि, तपाईँहरू भर्खर युथ हुनुहुन्छ होइन गर्दाखेरि, तर हामी चाहिँ अब धेरै कुरो भोगेको छौँ होइन।
अब आशा चाहिँ छ होइन, फेरि यस्तो पनि हुन्छ अरे क्या, अब आशा चाहिँ छ, हामी निकै तलको, तपाईँहरू निकै माथि, तर यो जिन्दगी कतिखेर के हुन्छ यो पत्तै लाउनु नसक्ने कि अब फेरि।
तर त्यो चाहिँ अब फाटाफुटो हुने कुरा हो है। तर जेनरली चाहिँ अब तपाईँहरू अब त्यो एउटासम्म चल्छ होइन, चल्छ गर्दाखेरि त्यो पेसिमिस्टिक चाहिँ हुनु हुँदैन, अप्टिमिस्टिक नै हुनुपर्छ।
हो हो त्यो चाहिँ हो। यो
तर अलिकति के अरे जहिले पनि पोजिटिभ माइन्ड लिएर, पोजिटिभ माइन्ड ल्याएर हामी नभए त फेरि पेसिमिस्टिक भयो भने त उन्नति पनि हुँदैन नि त, फेरि डेभलपै हुँदैन नि त।
पोजिटिभ माइन्ड भएर होइन,
म त यतिकै हो भनेर लडिराख्यो भने त भएन नि त, मैले केही त गर्नु त पऱ्यो नि त।
ल म केही गर्छु यो देशको लागि, मेरो लागि, भविष्यको लागि अथवा बालबच्चाको लागि म केही गर्छु भनेर अगाडि बढ्यो भने त्यो हो नि।
हो त्यो त गर्नु
ए केही पनि नसक्ने रहेछ, अब त्यहीँ सुनको डल्लो छ, म यहाँ छु, त्यसलाई लिन जानु त म त उठेर त जानु पऱ्यो नि त त्यहाँसम्म, त्यो त आउँदैन नि, त्यो करोडकै सम्पत्ति किन नहोस् होइन, त्यो ठाउँमा त पुग्नु पऱ्यो क्या।
भन्नु थाल्यो भने जानु पऱ्यो नि त होइन, यहाँ लिएर त आउँदैन। हो एक्ज्याक्टली, त्यो चाहिँ गर्नुपर्छ, पुग्नु चाहिँ पऱ्यो।
तर त्यो ठाउँमा पुग्नलाई त सङ्घर्ष त हुनु पऱ्यो, अल्छी हुनु भएन, त्यो त्यतिसम्म त हामीले गर्नु पऱ्यो नि त।
भएन, गर्नु पऱ्यो, त्यो चाहिँ गर्नुपर्छ। मेरो चाहिँ युवाहरूलाई सन्देश त्यही छ होइन, जहिले पनि पोजिटिभ माइन्ड लिएर बढ्नुपर्छ, कोसिस गर्नुपर्छ। अनि के छ भने समयमा गर्नुपर्छ सबै कुरा, हेर्नुहोस् है, समयमा गरेन भने त्यो समय तरेर गएपछि साह्रो दुःख हुन्छ है हजुर, है दुःख पाइन्छ हजुर।
हो हो, यो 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 चाहिँ हो है फेरि।
तपाईँहरूको समय हो अहिले है, तपाईँहरूले गर्ने समयमा चाहिँ टक्कै पारिवारिक एरेन्जमेन्टदेखि लिएर सबै कुरा, एजुकेसनको कुराहरूदेखि लिएर तपाईँले एचिभ गर्न खोजेको कुराहरू चाहिँ समयमा गर्नुपर्छ। अब पछि गएर त हामी जस्तो हुँदाखेरि चाहिँ अब गर्छु भन्दाखेरि पनि आयो आधा त हुन्छ, यतापट्टि दिमागले नै भ्याउँदैन हजुर है, दिमागमा डिमेन्सियाले छोएको हुन्छ, अनि उता आवश्यकताले नै फेरि सामाजिक के अरे के भन्छ त्यो कर्तव्यहरूले पनि हामीलाई जक्रिरहेको हुन्छ होइन, अनि पारिवारिक आफ्नै कर्तव्य हुन्छ होइन।
हो हो हो,
गर्दाखेरि त्यो समयमा सबै कुरा टाक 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 मिलायो भने चाहिँ अनि अब रिटायर लाइफ जस्तो हामी जस्तो हुँदाखेरि चाहिँ केही सहज हुन्छ, सहज हुन्छ।
के निकै सहज हुन्छ होइन। तर बेलामा चाहिँ भएको बेला चाहिँ ए केही पनि होइन रिल्याक्स गर्छु भन्नु भन्यो भने चाहिँ अनि चाहिँ पछि चाहिँ पछुताउनु पर्छ।
अनि पछि पस्ताउनु पर्छ।
त्यही त भन्छ नि, दुःख गरे सुख मिल्छ, सेवा गरे मेवा मिल्छ भनेको त्यतिकै हो। यो उखान बुढापाकाले त्यतिकै भनेको होइन क्या, यो उखानहरू क्या।
हो होइन, यो आफ्नो टाइममा चाहिँ पक्रिनै पर्छ। जस्तो मलाई पनि पहिला म अर्ली एजमा भर्ती भएर गएँ, तर मलाई त्यतिखेर के लाग्थ्यो भने होइन मैले एउटा यतिको समय त म अल्लरे बल्लरे मेरो रहर खेल्ने समय थियो यार, मेरो मिस गरेँ त्यो टाइम चाहिँ भनेर त्यो मिस त गरेँ, अवश्य पनि गरेँ, तर त्यसले मलाई बेनिफिट के गर्यो भने पछिको लागि मलाई फाइदा गर्यो नि। मैले करियर पहिला बसाएँ नि त मैले होइन, अनि मैले पारिवारिक परिवार पनि इस्टाब्लिस गरेँ अर्ली, अनि अहिले आएर तपाईँसँग यसरी गफ गर्दैछु।
आनन्द, यदि तपाईँ त्यतिखेर बिन्दास हिँड्नुभएको भए, आ यो लाउरे सरले म पछि गर्छु, यो बाउ लाउरे छँदैछ भने तपाईँ हिँड्नुभएको भए अहिले कहाँ हुन्थ्यो होला?
अहिले कहाँ हुन्थ्यो होला, म गल्फतिर हुन्थेँ कि होइन।
तर जतिखेर हामीले सुरुबाट दुःख गऱ्यौँ होइन, त्यो दुःखको परिणाम त अहिले हो नि त, धेर होस् चाहे थोर होस् क्या, आफूलाई सन्तुष्टि छ क्या,
हजुर, जे होस् अब त्यो समयमा सबै कुरा गऱ्यो भने चाहिँ अब त्यसको फाइदा पनि छ है। तर सुरु सुरुमा अलिक के कुरा मिस गरिन्छ होइन, अब त्यो यङ एजमा त सबैलाई रहर खेदाउने उयो हुन्छ, हुन सक्यो भने अब एज 30सम्मै केही नगरौँला, एकदम गर्ला
फाइदा हुन्छ नि त। रिल्याक्स गरौँला, कसको के अरे मन होइन चाहिँ दुःख गरौँ भन्ने त हुँदैन, कसको पनि हुँदैन नि। साथीहरूसँग यसो खेलेको देख्दा आफूलाई नि खेलौँ त मन लाग्छ होइन।
लाग्छ। अनि त्यसले गर्दाखेरि तर
तर त्यो मैले यसो तपाईँलाई तपाईँ बोल्दा बोल्दै आफू दुःख गर्दा त्यो साथी खेल्ने साथीहरूलाई अहिले कहाँ होला पनि लाग्छ क्या घरिघरि चाहिँ नि, यसो सम्झिँदाखेरि होइन।
हो त हो त हो त हो त
त्यतिखेर हामी लाइफ बनाउँदै थियौँ, त्यतिखेर त्यो साथीहरू खेलेर मौज गर्थ्यो, त्यो साथीहरूले के गर्दै होला भन्ने।
हो
तर त्यो क्वेसन पनि हुन्छ है हुन चाहिँ होइन।
हो हो नि हो नि हो नि
आज चाहिँ म यो ठाउँमा छु, तपाईँ यो ठाउँमा हुनुहुन्छ, किनकि मैले भविष्यको लागि केही न केही त गरेको छु भन्ने त तपाईँलाई फिल छ नि त, त्यो ब्याकग्राउन्ड त छ नि। त्यो साथीहरू के गर्दैछ भन्ने एउटा चाहिँ हुँदो रहेछ। हुन त त्यो राम्रो होला, त्यो अझ मभन्दा नि अझ माथि होला, तर एकचोटि सोचिन्छ क्या, सोचिन्छ चाहिँ
होइन, आफ्नो आफ्नो पाटोमा घुम्न त मान्छेले गरेकै हुन्छ, हुन त तकदिरको कुरा पनि हो होइन।
हो हो हो
अब हजुरको के लेखेर आएछ, मेरो के लिएर आएछ, मेरो साथीहरू के लेख्यो, मेरो त्यो पनि हो एउटा होइन। हुन त अब भन्छ नि हामी त एउटा संसारमा जन्म लिएर खेलाउने मान्छे त माथि नै छ, तैँले यो गर यो गर भने माथि खेलाउने मान्छे छ भने भन्छ नि, त्यो पनि एक किसिमको सही नै हो होइन, एउटा हाम्रो त्यो धार्मिक आस्था अनुसार। तर पनि त्यसो भनेर हुँदैन, हामीले नै गर्नु चाहिँ पऱ्यो क्या।
हुँदैन, गर्नु चाहिँ छोड्नु, गर्नु चाहिँ छोड्नु भएन क्या।
हजुर अघिकै कुरा दोहोऱ्यो क्या हजुर होइन, त्यो गर्नु चाहिँ पऱ्यो। अनि हुनसक्छ भने अर्ली सबै कुराहरू विचार पुऱ्याएर गऱ्यो भने पछिलाई ढुक्क हुन्छ। अनि म चाहिँ यङ्स्टरहरूलाई त्यही भन्छु, तपाईँले सेटलमेन्ट आफ्नो आफूले गर्नु खोजेको कुरा चाहिँ अर्ली एजमा नै गर्नुपर्छ। अब हामी जस्तो 3 कोरी के अरे क्रस गरेर गर्नु खोज्यो भने चाहिँ अब केहीले भ्याइँदैन हजुर।
भ्याइँदैन, भ्याइँदैन। ल पूर्ण सर, धेरै रमाइलो कुराकानी गर्यो।
ल
अब हाम्रो करोडको स्टेज हो यो, मेयर साहबले करोडको स्टेज भन्नुहुन्छ, सोफा। ल मामा, धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुर। ल कमल सर एकदम खुसी, हाम्रो यस्तै गफसफ भयो।
यस्तै छ गफसफ, यस्तै छ।
ल ल।
आज चाहिँ हामी फुल्ली आफ्नो बिहाइन्ड the सिनहरूलाई हामीले थोरै उयो गरेको छौँ। धेरै धेरै धन्यवाद सर।